नमस्कार, म Robert Chhetri, town committee president Darjeeling GNLF। साथै यहाँ मसँग हुनुहुन्छ Gopal Pariyar, town committee general secretary GNLF। यो सोसियल मिडियाको तर्फबाट हामी तपाईँहरूलाई यो सूचित गर्न चाहन्छौँ कि 31 तारिक जुन चाहिँ जनसभा भयो, एउटा ऐतिहासिक जनसभा भयो, त्यसलाई मनसभा पनि हामीले राखेको छौँ है नाम, कारण हाम्रो सेन्ट्रल कमिटीको अध्यक्ष श्रीमान मन घिसिङज्यूको एउटा भाषण थियो। त्यस जनसभामा टाढा नजिकबाट जति पनि मानिसहरू आउनुभयो उहाँहरूलाई हामी टाउन कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कारण एउटा ऐतिहासिक जनसभामा कतिजना तपाईँहरू आइसक्नु पनि भएन त्यो जनसभामा, कारण गाडीको जामले गर्दा, दार्जिलिङ सानो बाटो भएकोले गर्दा यस्तो ठुल्ठुलो जनसभामा घुइँचो भएको कारणले गर्दा धेरैजनालाई असुविधाहरू भयो। हामी टाउन कमिटीको तर्फबाट आन्तरिक क्षमा माग्न चाहन्छौँ, किनभने जनसभामा बाटोहरू धेरै ब्लक गरेर पुग्यौँ। यसरी नै हामी धन्यवाद दिन चाहन्छौँ, साथै माफी माग्न चाहन्छौँ दार्जिलिङ म्युनिसिपालिटीलाई, किनभने हाम्रो जनसभाको कारणले गर्दा तपाईँहरूको धेरै धेरै जग्गामा मैलाहरू थुपार्न गयो। त्यसले गर्दा हामी असमर्थ भयौँ त्यो डल्लै सफा गर्नुलाई निम्ति। त्यसले गर्दा दार्जिलिङ म्युनिसिपालिटीलाई हामी क्षमा साथसाथै धन्यवाद पनि दिन चाहन्छौँ। यसै गरिकन दार्जिलिङ पुलिसलाई, एसपी साहबलाई, एडिसनल साहबलाई, आइसी साहबलाई, समस्त पुलिस प्रशासनलाई जसले हामीलाई यति राम्रो कोअर्डिनेट गरेर शान्तिमय हाम्रो वातावरणमा हाम्रो जनसभा हुन सक्यो। र जति पनि हाम्रो क्याडरहरू, जति पनि नन पोलिटिकल मानिसहरू, जति पनि साइलेन्ट भोटर्सहरू आएर हामीलाई यस जनसभामा हामीलाई उपस्थिति दिएर समर्थन जनाइदिनु भयो, हाम्रो जनसभा सुनेर जाइदिनु भयो, उहाँहरूलाई हामी टाउन कमिटीको धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि साथै हामी वरिपरिको जति पनि व्यवसायीहरू गर्नुहुन्छ यो जनसभाको वरिपरि, हाम्रो जनसभाले गर्दा तपाईँहरूको व्यवसायमा केही क्षति पुग्न गयो, तपाईँहरूको व्यवसाय राम्रो भएन, भिडभाडको कारणले गर्दा व्यापार राम्रो भएन भने पनि हामी दुई हात जोडेर टाउन कमिटीको तर्फबाट माफी माग्न चाहन्छौँ। साथसाथै हामी समस्त हाम्रो GNLF परिवार जति टाढा नजिकबाट आफ्नो खाना लिएर आएर आफ्नो तर्फले समर्थन जनाइदिनु भयो, त्यसको लागि हामी दार्जिलिङ टाउन कमिटी GNLF तर्फबाट साथै मेरो सेक्रेटरीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।